नमस्कार, गुड मर्निङ, सुप्रभात यार सबैजनालाई। आज म धेरै पछि ओपनिङ गर्दैछु मेरो साथी आशिषको साथ। Good morning Ashish.
Good morning Samir, good morning.
र आज 12 जुन र जेठ 29 गते। आजको दिन सबैको शुभ सुरुवात भयो होला र मेरो त एकदम फ्रेस सुरुवात भएको छ। आशिष, तिम्रो कस्तो रह्यो?
मेरो त ठिक छ समीर, धेरै तिमी पनि धेरै समयसम्म बाहिर ब्रेकमा आफ्नो काममा थियौ, हामी पनि लङ इनिङ खेलिरहेको थियौँ यहाँनिर र वेल बिदा पायो धेरै दिनपछि, अलिकति रेस्ट भएर आएको छौ। तिमी पनि यो लुकिङ गुड, फ्रेस होइन?
Thank you. यो सरिताले अलिकति हल्का मलाई दिइसकेको छ, तिमीले पनि दिने हो यसो डोज?
म चाहिँ सोध्दैछु तर
सोध्दै हुन्छ त्यो।
अब म फेरि तिमीले देऊ देऊ भने झन् के दिने के दिने जस्तो भयो नि, तर एकदम राम्रो देखाएको छ है।
Thank you.
अब म आफूलाई एकदम सिनियर फिल गरिरहेको छु अहिले।
मैले भन्न लाग्थेँ थिएँ, के भन्न लाग्थेँ भने आशिष, आज हामीहरू तिमी र म ठ्याक्कै अपोजिट भएको छ। अरू बेला उस्तै उस्तै हुन्थ्यौँ होइन, अरू बेला म बिट्विन थिएँ कि, सरिता कालो, तिमी भनेको कपाल, तिमी व्हाइट, म बिचको थिएँ। आज म दुवैजना ब्यालेन्स गरिदिरहेको थिएँ होइन कपालको हिसाबले। अब आज म एक्सट्रिममा पुगेँ कि, तर केही छैन, यो हस्य 2 महिनासम्मलाई मात्रै हो।
त्यही त,
त्यो बिचमा फेरि म फिर्ता मेरो ब्यालेन्सिङ एक्टमा फिर्ता आउँछु म।
ठिक छ ठिक छ। होइन, त्यो त तिमीले अब आफ्नो कामको लागि, आफ्नो प्यासनको लागि तिमीले गरेको छौ, त्यसमा हामीले हाम्रो पुरा सपोर्ट छ।
राइट।
र यो पनि एउटा किसिमको हाम्रो गुड मर्निङको अहिले रमाइलो भयो होइन। तिम्रो तर तिम्रो कपाललाई देख्दाखेरि चाहिँ मलाई मेरो बचपनको दिन याद आयो
त्यो साँच्चै नै है, मैले विचार गरिरहेको थिएँ कि ऐनामा हेरेँ कि जुन दिन कलर गरेको थिएँ नि, खास सिनेमाको लागि है, बाई the way यो पर्मानेन्ट होइन, यो सिनेमाको लागि टेम्पोररी हो।
होइन।
सो मैले जुन दिन त्यहाँ कलर लगाएँ सेटमा आफूलाई हेरेँ, तिमीले भने जस्तो यसो हेरेँ, ओहो मेरो यो लुक त म 22 है 23 वर्ष हुँदा मात्रै थियो, 30 वर्षसम्म पनि अलिअलि देखिन्थ्यो है, कालो कालो नै देखिन्थ्यो है। 30 वर्ष काटेपछि त म पुरै गइहाल्यो कतितिर। तिमीले भनेको ठिक हो, मलाई एकदम 20 देखि 30 वर्षको याद आयो कि मलाई जुन दिन मैले यो कलरलाई हेर्नलाई एकदमै एकदमै।
युवा अवस्था होइन, पूर्ण युवा अवस्थाको याद आयो। मेरो पनि कपाल चाँडै नै फुल्न थालिसकेको थियो। मेरो पनि त्यही, मेरो त 22-23 वर्षदेखि नै अलिअलि स्ट्रिक्सहरू आउन थालिसकेको थियो।
मेरो नि त्यही हो, मेरो नि त्यही हो,
अनि त्यही भएर यसो आफूलाई चाहिँ अहिले यसो सम्झिँदाखेरि तिम्रो कपाल देखेर खुसी लाग्यो। तर ठिक छ, यो लुकिङ गुड।
टेम्पोररी भयो भने खुसी हुनु होइन
ए होइन, टेम्पोररी हो, अब इभेन्चुअली फेरि आइहाल्छ। अब हामी त्यसलाई त्यसको प्रोग्रेसन देख्ने भयौँ हामीले होइन। Will get use to your कपाल कसरी तिम्रो it's like going back in history के होइन चाँडै।
है।
तर anyway, welcome back, good to have you back होइन।
ल thank you.
धेरै भएको थियो हामीसँग हाम्रो गफ नभएको होइन, सरिता र मेरो छलफलै धेरै भएको थियो। अब दर्शकहरूलाई पनि I'm sure they सबैजना खुसी हुनुहुन्छ तिमीलाई हामी माझ पाएर।
ल
अब हाम्रो कुराकानीसँगै आजको हाम्रो बेलुका कार्यक्रम पनि हेरिहालौँ, फेरि हाम्रो अझ कुराकानी अगाडि बढाउँला।
हेरिहाल्यो, त्यो फेरि फिर्ता होला।
Let's see what's in store for today. यी थिए हाम्रो साँझको कार्यक्रमहरू। र समीर, तिमी नहुँदाखेरि अर्को कुरा मैले एकदम मिस गरेको कुरा चाहिँ वेदर अपडेट पनि हो के। अनि जहिले पनि तिमीमा डिपेन्डेन्ट हुन्छौँ हामी, तिमीले भनिहाल्थ्यौ, तिमी नहुँदाखेरि झन् के भयो के नभए जस्तो हुँदो रहेछ। ल give me a full update, monsoon update पनि के छ कसो?
ल हुन्छ, तिम्रो लागि विशेष आज वेदर अपडेट है, किन मैले सरितालाई दिएँ, सरिताले मिस गरेर छ होइन, आज तिमीलाई विशेष अपडेट होइन।
हस्, प्लिज प्लिज। हो
आजको मौसम यस प्रकार छ आशिष। बिहानदेखि पानी परिरहेको छ। हिजो राति तिमीले याद गर्यो, बिहान हामी मध्यरात पछाडि पानी परिरहेको थियो।
हो
इनफ्याक्ट खोइ 2-3 बजीतिर परेको हुँदो राम्रै पानी पऱ्यो।
हो हो हो
आज 14 मिलिमिटर पानी पऱ्यो उपत्यकाका विभिन्न ठाउँहरूमा, कतै बढी कतै 2-3 मिलिमिटर घट्यो होला।
ओके।
14 भनौँ 14 मिलिमिटर हाराहारीमा पानी परेको छ। अहिले बिहानको तापक्रम 24 डिग्री सेल्सियस छ, अलिकति फिल गर्मी पनि फिल भएको छ। र यो बादल यो मनसुनकै प्रभाव आइसकेको छ, मनसुनै प्रभाव भन्ने हुन्छ किनभने अब मनसुन सुरु भइसकेको छ। र हामीहरू आज बादलहरू अहिले खास हावा पूर्वबाट पश्चिम लान थालिसकेको भए तापनि हाम्रोमा चाहिँ त्यो घुम्ने हुनाले पश्चिमबाट पूर्व बादलहरू गइरहेछन्। र यो अहिले जुन बादल लागिरहेछ नि अहिले, त्यो अहिले 12 बजी पछाडि क्लियरै हुन्छ, घाम लाग्छ। अब मेरो विचार 2 घन्टा जति पछि बिचमा अब घाम लाग्न थालिहाल्छ, जुन अलिक अँध्यारो दिन छ त्यो उज्यालो हुन्छ अहिले है। र फेरि राति फेरि आउँछ फिर्ता, अब त्यसरी हुन्छ अब।
Okay okay okay.
तर गर्मी दिन हुनेवाला छ।
अब गर्मी दिन त गर्मी भयो, क्लाउडी भएपछि फेरि यतिकै पनि अलिकति ऊ फिल हुन्छ।
एकदम होइन, घामै लाग्छ अहिले।
ओके, अब तिमीलाई म एउटा ट्रिक क्वेसन सोध्छु है, मलाई सोध्नु मन लागेको कुरा, जस्तो यो मनसुन नि, यो यसको प्रभाव कहाँसम्म जान्छ, मलाई त्यो क्वेसन सोध्नु मन लाग्थ्यो।
यो सुरुमा हुन त अब भनौँ न बे अफ बेङ्गलबाट, बङ्गालको खाडीबाट सुरु हुने हो, पाकिस्तानसम्म पुग्छ।
ए ओके, ए ए ओके।
पाकिस्तान पछाडि जाँदैन, पाकिस्तानसम्म म्याक्सिमम हो। हामी यसलाई साउथ वेस्ट मनसुन हुन्छ,
सो पाकिस्तानसम्मलाई यो यतापट्टिको बे अफ बेङ्गलको मनसुन चाहिँ पाकिस्तानसम्म जान्छ, अनि यता माथि टिबेटन प्लाटो कहाँसम्म? टिबेटन प्लाटोतिर जाँदैन,
माथि जाँदैन। हाम्रो हिमाललाई ठक्कर लिएपछि त्योभन्दा माथि जान सक्दैन, हिमाललाई अभोइड गरेर यता जान्छ।
उतै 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 गएर। ए ओके ओके
भने इस्ट टु वेस्ट हो। सो बे अफ बेङ्गलबाट सुरु भएको, it goes all the way पाकिस्तानसम्म, त्यसरी जान्छ।
okay okay,
र हाम्रोमा अहिले हेर्दाखेरि पूर्वानुमान काठमाडौँ नेपाल छिर्ने 10 देखि 12 जुन थियो, आज 12 जुन भयो। So we are right on track. अब अलि हेभी मनसुन हुनलाई अब अर्को 2 दिन, अब भनौँ न 2-3 दिन त लाग्ला नै होइन, तर अब आइसक्यो,
अब आइसक्यो। ओके, सो अब आगामी दिनमा पनि हामी अलिकति हेभी रेनफल को आशा गर्दैछौँ होइन, बढ्दैछ।
अब बढ्छ। हेभी भन्दा नि ड्युरेसन अमाउन्ट भन्दा नि ड्युरेसन बढ्न थाल्छ कि पहिले
ओके, सो धेरै बेरसम्म पानी पर्छ।
पानी लामो समय भनौँ न, त्यस्तो होइन, जस्तो पर्ने रोक्ने पर्ने रोक्ने हुन थाल्छ कि, जस्तो घाम लाग्ला फेरि परिहाल्छ, फेरि घाम लाग्ला, त्यसै सुरुवात हुन्छ।
ए
अनि पछि त्यही कुरा बल्न, अनि त्यसपछि लङ लेन्थ बढ्छ कि, पऱ्यो भने 1-2 घन्टा 3-4 घन्टा पर्ने त्यो हुन्छ। त्यो नर्मल है, नर्मल। एक्चुअली क्लाइमेट चेन्जले गर्दा एकैचोटि डाउनपोर भएको पनि कथाहरू छन् अब लास्ट 5 वर्ष हेर्ने हो भने डाटा
ओके। अनि समीर, यो त हाम्रो कुराकानी भइहाल्यो, त्यो सँगसँगै अरू यसो हेडलाइनहरू पनि डिस्कस गरौँ होइन। अरू हाम्रो अहिले अलिकति तिमीसँग मलाई गफ गर्न मन लागेको त यो हाम्रो ट्रम्प किमको वार्ता पनि छ होइन।
है।
हामी अघि हेडलाइन हेर्दाखेरि नै कुरा पनि गरिरहेको थियौँ होइन। कुरा गर्दा गर्दै एउटा अविश्वसनीय कुरा जस्तो लाग्छ, हामीले यहीँ कुरा गरेका थियौँ। अब भनौँ न हेर्दा हेर्दै दुईवटा एकदम अपोजिट ध्रुवहरू चाहिँ वार्तामा बस्ने भयो होइन। यो पनि अब संसारको एउटा अन्तर्राष्ट्रिय कुटनीतिको पनि एउटा अचम्मको कुरा छ र आज छ होइन, सिङ्गापुरमा ट्रम्प र किमको वार्ता चाहिँ आज छ। र यो मेरो विचारमा हाम्रो वर्ल्डकै लागि, संसारकै लागि एउटा एकदम इम्पोर्टेन्ट दिन भन्दा हुन्छ।
होइन त आशिष, दुवै आणविक राष्ट्रहरू, अब बढी नर्थ कोरिया भनौँ न, एउटा भिजिबली आणविक, एउटा देखिने आणविक, यो चाहिँ नदेखिने आणविक मात्र हो, तर दुवै आणविक देशहरू होइन। त्यसमाथि पनि अब नर्थ कोरिया भने चाहिँ हामीले सुन्दै आएको र चिन्दै आएको चाहिँ नि डिक्टेटोरियल कन्ट्री, जहाँ चाहिँ जे पनि हुन सक्थ्यो। र किम, उनीहरूको चाहिँ अध्यक्ष किम चाहिँ नि अब अलिक जस्तै अब सुनेको चाहिँ नि त्यस्तै सन्की हुन्छ नि त्यो प्रवृत्तिको मान्छे होइन, जे पनि गर्न सक्ने तानाशाही भइहाल्यो।
प्रविधिको तानाशाही टाइप
उसलाई टकमा ल्याउन सक्नु र अब हुँदा राष्ट्रपतिसँगै ट्रम्पसँगै कुरा गर्नु भनेको त्यसले चाहिँ दक्ष एउटा राजनीति पनि म भन्न खोज्दैछु है। ट्रम्पले अरू कसैले गर्न नसकेको कुरा नर्थ कोरियालाई वार्ता टेबलमा ल्याउन सक्नु भनेको चाहिँ दक्ष होइन राजनीति भन्छु म। कुन किसिमले गरे आफ्नो तरिका छ ट्रम्पको। त्यो जुन राष्ट्रपति ट्रम्पलाई धेरैले जिस्काउँदै आएको थियो नि, यसले केही गर्दैन ऊ गर्दैन भनेको थियो, यता काम त देखाइरहेको छ नि त होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्यो भने यो राम्रो कुरो हो, होस् के आणविक राष्ट्रलाई एक लेभलमा ल्याएर वार्ता टेबलमा ल्याएर त्यसले अलिकति हामीलाई संसारलाई नै अलिकति सेफर होइन, अलिकति हामी सुरक्षित बनाउँछ भने गलत कुरा हुन सक्दैन।
गलत कुरा होइन हो र सही कुरा। र हेर्दै जाउँ अब आगामी दिनहरूमा यो एउटा जे पनि सुरुवात त भयो होइन, यसको आशा गरौँ कि यसबाट एउटा राम्रो निष्कर्षमा उहाँहरू दुईजना पुग्नुहुन्छ र भनौँ न यो हाम्रो लागि त झन् फेरि नजिकैको कुरा पनि भयो होइन। प्रशान्त एसियाको क्षेत्र हो जुन चाहिँ उत्तर र दक्षिण कोरिया, त्यहाँ शान्ति आयो भने यो फेरि रिजनलाई राम्रो हुन्छ, सबैजनालाई राम्रो, संसारलाई नै राम्रो कुरा पनि हो होइन। र त्यो सँगसँगै अरू मैले कान्तिपुरमा भन्न मन लागिहालेको छाउ गोठमा सर्पले डसेर मृत्यु भनेर यो छाउपट्टिको गोठमा राखेको यो चाहिँ यो आसामको यो समाचार रहेछ।
छापडीको त्यो त अब
मैले पढ्न त पढाएको छैन कान्तिपुरको पुरै, अहिले मैले हेडलाइन मात्रै हेरेँ होइन, हामीले कुरा गरेर हो। अब यो एउटा विकृति जुन चाहिँ हामीले यसलाई सकेसम्म यसलाई निर्मूल गर्नै पर्छ।
कति कुरा गरिरहेको छु
र हेर न 12 वर्षमा 13 किशोरीको ज्यान गयो भनेर समाचार आएको छ कान्तिपुरमा होइन।
होइन। यो के यसो कसरी हेर्नु पऱ्यो भन्दाखेरि हामीले त यो कुरा उठाइरहेको छ, हाम्रो कार्यक्रमले यो कुरा उठाइरहेको छ, हामीले हाम्रो गेस्टहरूलाई पनि यसमा निमन्त्रणा गरेर छलफल पनि गरिरहेका छौँ, छाउपडीदेखि लिएर विभिन्न महिला हक अधिकारका कुराहरू हामीले गरिरहेका छौँ होइन।
महिला मात्र होइन, ओभरअल जेनरली समग्रमा हक अधिकार र हाम्रो जिम्मेवारी बारेमा कुरा गरिरहेको छौँ कि। अब अहिले पनि छाउपडी प्रवृत्तिमा महिलाहरूको ज्यान जान्छ भने धेरै सबै दोष दिन चाहन्न कि, समाजको पनि दोष छ, राज्यको पनि दोष छ, हामी व्यक्तिगत रूपमा हामी सबैको दोष छ होइन, मिडियाको पनि दोष छ। तर यो निर्मूल पार्न चाहिँ फेरि जिम्मेवारी समग्रमा हेर्दाखेरि राज्यमै जान्छ कि। इन्फर्मेसन सूचनामूलक कार्यक्रमहरू सुरु गर्नु पर्यो, गाउँ गाउँमा छिर्नु पर्यो, दण्डको प्रावधान राख्नु पर्यो, छाउपडीबाट महिलाहरूको ज्यान जान रोक्नु पर्यो कि यो एकदमै गलत छ कि।
हो हो, किनभने यो सामाजिक समस्या हो भनेर यसलाई कानुनी रूपमा कडी कडाउ नगर्दाखेरि पनि यो कुनै किसिमले यसो कम हुँदै गएको देखेको छैन। र यस्तो बेलामा आजको दिनमा जब हाम्रो हातमा भनौँ न फोन छ, इन्टरनेट छ होइन, सूचना छ, सबै कुरा हामीले बुझेको छौँ, देखेको छौँ, त्यो बेलामा यस्तो घटनाहरू हुनु र यस्तो समाचारहरू आउनु भनेको त साह्रै नै I think हामी समाजकै लागि पनि एउटा एकदम लाजमर्दो कुरा हो जस्तो लाग्छ मलाई, होइन?
त्यही त एकदमै होइन, यो लाजमर्दो कुरा एकदमै लाजमर्दो कुरा हो। र हामी फेरि पनि राज्यलाई अनुरोध गर्छौँ कि यस्तो कुरा हेरिदिनु पर्यो। हामी समाज, हामी सबै त लाग्छौँ नि यसलाई निर्मूल पार्नलाई, तर राज्यको नेतृत्व हुनु पर्यो कि, राज्य कडा देखिनु पर्यो, कार्यान्वयनमा जानु पर्यो। र जसले यो अब पाइँदैन भनेर आइसकेको छ नि, कानुनले दिँदैन नि छाउपडी, तर पनि गर्छन् भने कडा हुँदा कडा सजाय कार्यान्वयन हुनु पऱ्यो होइन। सुन न, एउटा मैले तिमीलाई कुरा गर्न चाहेको, अब तिमीले त्यो आइसिटी कुरा निकालिहाल्यौ, अब यो त टेक्नोलोजी छ अहिले कहाँ कहाँ पुगिरहेको छ भन्यौ। म अस्ति सुटिङको क्रममा लमजुङको काउले पानी भन्ने ठाउँमा बसेको थिएँ, होमस्टेमा बसेको थिएँ। माथि पाहाडमाथि होइन, पहिले पहिले भए पुग्ने गाह्रो हुन्थ्यो, बाटो फेरि रफै बाटो छ, ट्र्याक मात्र खोलेको छ है, पुग्यो। ट्र्याक पुगेर अब 1 घन्टा पर, बेसी सहरबाट पनि झन्डै 1.5 घन्टा पर माथि पाहाडमा। मैले भन्ठानेको थिएँ अब माथि न इन्टरनेट छ न फोन छ, गाह्रै हुन्छ भनेर त कहाँ, माथि फोन पनि चल्छ, दुवै हाम्रो एनटिसी एनसेलको छ, वाइफाई व्यवस्था छ, हाई स्पिड छ, 1 देखि 2 Mbps download भइरहेछ मेरो वाइफाईको सबै त्यो गाउँमा, त्यो यो के अरे होमस्टे भन्दाखेरि चाहिँ सबैको राउटर आएको छ, अनि सर्भिस दिइरहेछ, वाइफाईमा इन्टरनेट मजा छ, स्ट्रिमिङ छ। म तिमीहरूले हेरेँ कान्तिपुर टेलिभिजन कहिले एक दुईवटा त म एपिसोड पनि हेरेँ बिहान वाइफाई चलाए बेला, अनि कहिले कहिले ब्रेक हुन्थ्यो वाइफाई, तर यस्तो छ भनेपछि हामी कहाँ पुगेछौँ भन्ने कुरा त्यहाँबाट पनि देखाइरहेको छ।
त्यही त त्यो सूचनाको बेला भएर पनि अब यस्तो कुराहरू चाहिँ कम होस्। र अर्को म समीर हेडलाइनको आज मैले नै धेरै लिड गरेँ। अर्को मलाई त्यो कुरै गर्नुपर्ने के छ भने फेरि कान्तिपुरको हेडलाइन दुधमा सोडा।
ठिक छ, ठिक छ,
हेर है, राजधानीका 25 डेरी उद्योगका 42 ब्रान्डका दुधमध्ये 40वटामा मानव स्वास्थ्यलाई हानिकारक सोडियम बाइकार्बोनेट सोडा फेला परेको छ, होइन?
हो त्यो राख्छन् पाउडरमा, विशेष गरी पाउडरको कुरा गरेर हो, पाउडर गरेर कि दुधैमा
होइन, यो दुधैमा अब यो त मेरो विचारमा 40वटा 42 ब्रान्ड भनेपछि त यो दुधै होला, लिक्विड दुधै हो यो। हेरै अब यो पाउच भनेपछि यो लिक्विड दुधै हो।
त्यो राख्नु नि, त्यो कलरिङ गर्न गरेर कि के कलर गर्न, कलरको लागि होला होइन,
हेर होइन, मेरो विचारमा यो उसको लागि बडीको लागि पनि होला। अब जे पनि एडल्ट्रेसन त हो नि यसमा त्यो हालिदिएपछि त दुध त तिम्रो कम हाल्न पर्यो, आफ्नो पैसाको बचत हुने भयो यो बदमासी गर्नेलाई।
बडी र कलर दुवै हो कि, त्यही हो, त्यही हो
भनेपछि अब दुध जुन चाहिँ बुढाबुढी बच्चा स्वास्थ्यको लागि खानेकुरामा नै यस्तो किसिमको हेलचेक्राइ गर्नु त होइन। अब यसमा चाहिँ मेरो विचारमा यो चाहिँ एकदमै कडा कारवाहीको आवश्यकता छ यसमा चाहिँ।
आशिष। त्यो यो कुरा अघि फेरि पनि हामी राज्यलाई फेरि पनि यो कुरा उहाँहरूको ध्यान आकर्षण गराउँदै हेर न, कुरा गर्दा समाचारको बेला भएछ, आज अब समाचारमा जाउँ, फेरि रमाइलो कुरा लिएर हामी फिर्ता आइहाल्छौँ 8 बजे।
हुन्छ हुन्छ हुन्छ।
र आज हामीसँग समाचार हुनुहुन्छ विनय र श्वेता, उहाँहरू नेपाली समाचारमा उहाँहरूको सकिएपछि हामीहरू फेरि पुनः आशिष र म यहाँहरूसँग रमाइलो छलफलमा तपाईँहरूसँग फेरि जोडिनेछौँ। त्यो बेलासम्मको लागि यहाँको दिन शुभ रहोस्। नमस्कार। नमस्कार, यहाँलाई फेरि पनि हाम्रो गुड मर्निङ नेपालमा स्वागत छ। हामी बिहान 6:40 देखि सुरु गरिसकेका छौँ र फेरि आशिष र म 8 बजे यहाँ सामु उपस्थित छौँ। आज जुन 12 आशिष, आज विश्व बाल श्रम विरुद्ध दिवस र यही सिलसिलामा आज यसको बारेमा यसो छलफल गरेर हामीले निम्त्याएका छौँ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
तारकजी स्वागत छ यहाँलाई कार्यक्रममा। तारकजी, मैले पनि थाहा नपाएर छु। पहिले कुरा त यो यहाँलाई स्वागत छ र यो केन्द्रीय बाल कल्याण समितिले के गर्छ र तपाईँको कार्यक्षेत्र के के हुन् त?
केन्द्रीय बाल कल्याण समिति बालबालिका सम्बन्धी ऐन 2048 अन्तर्गत गठन भएको बालबालिकाको विषयमा काम गर्ने एउटा केन्द्रीय निकाय हो र यसको 75 जिल्लामा एउटा चाहिँ जिल्ला बाल कल्याण समितिहरू पनि क्रियाशील छन् र यो अलि बडा युनिक समिति छ। यसमा चाहिँ नि विभिन्न मन्त्रालयको सहसचिव स्तरको प्रतिनिधित्व छ भने त्यो सँगसँगै सिभिल सोसाइटीबाट यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि प्रतिनिधित्व छ। र यसको मूलभूत काममा भन्यो भने एउटा नेपाल सरकारलाई एउटा नीतिगत रूपमा चाहिँ सहयोग गर्ने, बालबालिकासँग सम्बन्धित कार्ययोजना नीति बनाउनेदेखि लिएर ऐन बनाउने कुरा त्यो सबैमा गर्ने एउटा पाटो छ। अर्को यसको अलिकति अनुगमनको पाटो पनि छ, खास गरी चाहिँ बाल कल्याण गृहहरू र बाल अधिकारका उल्लङ्घनका घटनाहरू यो सबैकोमा अनुगमन गर्ने पाटो पनि छ। र त्यसपछि अर्को पाटो यसको अलिकति सचेतना गर्ने, वास्तवमा बालबालिका सम्बन्धी ऐन महासन्धि यो सबै कुराहरूको के छ र हाम्रो चाहिँ बालबालिका सम्बन्धी बाल अधिकार सम्बन्धी महासन्धि छ, त्यसमा हामीले सरकारले डिफेन्ड गर्छ र त्यहाँ उनीहरूले टिप्पणी दिन्छन्, त्यो कार्यान्वयनको अवस्थालाई हेर्ने त्यो काम पनि छ।
हजुर।
सचेतनाको एउटा आम विषयमा सचेतनाको काम हो। र त्यसपछि अर्को पाटो अलिकति यसको एउटा सबै क्षेत्रहरूसँग समन्वय गर्ने र संवेदनशीलता बढाउने, बालबालिकाको निम्ति काम गर्ने, किनभने बालबालिकाको विषय भनेको सबैको सरकारको विषय हो तर प्रायोरिटीमा परिरहेको हुँदैन र हामीले चाहिँ त्यो निकायले यसरी काम गर्नुपर्छ भने उहाँसँग समन्वय सहकार्य सहयोग गर्ने र संवेदनशीलता बढाउने लगायतका कामहरू गर्दछौँ र जोखिममा परेका बालबालिकाहरूको उद्धार र संरक्षणमा पनि हाम्रो अन्य निकायहरूसँग सहकार्य हुन्छ।
अनि यहाँ तारकजीलाई एउटा सोधिहालौँ, जुन बालश्रम भन्ने कुरा गर्छौँ नि हामीहरू, अब विकासोन्मुख देश जस्तो नेपालमा चाहिँ यो पहिले त धेरै नै व्यापक देखिन्थ्यो, अहिले अलिकति कम देखिन थालेको छ। तर पनि सहर र गाउँमा यो बालश्रमको व्याख्या के फरक छ कि तपाईँहरूले हेर्ने आँखा, तपाईँहरूले हेर्ने तरिकाबाट सहरमा बालश्रम हेर्ने आँखा र गाउँमा हेर्ने आँखा उस्तै छ कि फरक छ?
होइन, बालश्रमलाई हेर्ने आँखा जहाँ पनि उस्तै हो। बालश्रमको प्रकृतिहरू केही फरक हुन्छन्। जस्तै अहिलेको हाम्रो चाहिने कानुनले 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि श्रममा लगाउन पाइँदैन। 14देखि 16 वर्षसम्मको बालबालिकाहरूलाई एकदम लाइट वर्कहरू चाहिने गर्न दिन सकिन्छ, तर विथ सुपरभिजन, एकदम उसलाई 3 घन्टाभन्दा लगातार काम गर्न पाइँदैन होइन। त्यो केही चाहिँ प्रावधानहरू चाहिँ व्यवस्थापन गरेको छ, स्वीकृति लिएर गर्नु परेको छ। अब बालश्रम भन्ने बित्तिकै के हो भन्दाखेरि बालबालिकाले के पनि गर्नु हुँदैन भने होइन। बालश्रम जब बालबालिकाको अधिकारको कुरा आउँछ, बालबालिकाको हामी मूलभूत रूपमा चाहिने भनौँ न यो संरक्षणको अधिकार, उसको विकासको अधिकार भन्छौँ र ऊ एउटा असल नागरिक हुन विकास गर्न पाउने, उसको शिक्षा, स्वास्थ्य, मनोसामाजिक विकास यो सबैमा आघात नपुर्ने गरिकन काम भने त गर्नुपर्छ, त्यो जीवनको सिकाइसँग हुनुपर्छ। तर त्यो सिकाइले उसको अन्य अधिकारहरूलाई चाहिँ नै कर्टेल गर्न भएन, त्यसलाई उल्लङ्घन गर्न भएन, त्यो हिसाबले हेर्न जरुरी छ। अब चाहिँ गाउँ र सहरमा भन्नुभयो भने सहरमा अलिकति आयो भने अलिक धेरै सङ्गठित क्षेत्र भन्ने गरेको छ, अलिकति फर्मल सेक्टरहरूमा धेरै होला, गाउँमा दाउरा घाँस गर्नुपर्ने, गाई भैँसी हेर्नुपर्ने त्यसमा बढी होला। तर एउटै बच्चा अब सामान्य रूपमा घरको काममा सघाउ गर्नु सामान्य हो। तर एउटा उदाहरण दिन्छु, एउटा चाहिँ आमाले छोरालाई ल अलिकति पानी लिएर आउनु त भनेर ल्यायो भने अब त्यसैलाई पनि ए बालश्रम लगायो भन्न मिलेन, तर उसको क्षमताभन्दा बढी बोकाइएको छ र अब उसलाई चाहिँ छोरालाई स्कुल पठायो, छोरीलाई चाहिँ पानी लिन मात्रै पठाइएको छ, त्यही घरभित्र पनि बालश्रम शोषण हुन्छ। त्यसले गर्दाखेरि हामीले के हेर्नु पर्यो भने त्यो बालक या बालिकाको अधिकारलाई त्यसले उल्लङ्घन गरेको छ कि छैन, चाहे त्यो घरभित्र होस् चाहे अन्य हाम्रो चाहिने उद्योग धन्दा लगायतको चाहिने क्षेत्रहरूमा होस्। अहिले हामी हेऱ्यौँ भने सहरमा हेऱ्यौँ भने तपाईँले इँटाभट्टामा प्रशस्त बाल श्रमिक देखिन्छ, गाउँबाट लिएर आएको छ, स्कुल गइराखेको स्कुल ड्रेसमा भएका बच्चाहरू पनि आएको अवस्थाहरू पनि छ।
अब हामीले यसो बुझ्दै जाँदाखेरि अब बालश्रम भनेर अहिलेको अवस्था कस्तो छ त? पक्कै पनि सुधार त भएको होला र तपाईँको कार्यकाल अब अन्तिम चरणमा आइपुगेको छ। तपाईँले आफ्नो 5 वर्षको कार्यकाललाई पनि हेर्दाखेरि र आजको बालश्रमको अवस्था, त्यसको बारेमा जनचेतना भनौँ अथवा अनुगमनका कार्यहरू कस्तो कुन रूपमा छन् त आजको दिनमा?
हामीले तथ्याङ्कगत रूपमा हेर्ने हो भने विगतको दशकहरूभन्दा यो चाहिने बालश्रम घट्दै गएको देखिन्छ होइन। 98मा एउटा चाहिने हाम्रो सर्वे गर्दछ, यो चाहिने लेबर फोर्स सर्वे भनेर सिबिएसले गर्दछ। त्यसमा हेर्ने हो भने 98को सर्वेमा करिब 48 लाख बालबालिकाहरू श्रममा काम गर्थे भन्ने थियो। अब त्यो 2008को सर्वेमा त्यो घटेर 16 लाखमा झरेको अवस्था छ। 16 लाखमा पनि त्यसमध्येमा पनि धनै 6 लाख जति चाहिँ एकदम जोखिमपूर्ण श्रममा छन् है भनेको छ। अब यो 18मा फेरि लेबर फोर्स सर्वे हुँदैछ, अब त्यसले के देखाउँछ एउटा हेर्ने पाटो छ। अब यसमा चाहिँ दुईवटा कुरा म एकदम स्पष्ट राख्न चाहन्छु। नीतिगत रूपमा हामीले धेरै अगाडि बढेका छौँ। संविधानमा बाल अधिकारको एकदम सुनिश्चित गरेको छ, त्यहाँ पनि श्रम गर्न पाइँदैन भनेको छ र राज्यको नीतिहरूमा बाल श्रमलाई न्यूनीकरण गर्दै जाने राज्यको नीति हुनेछ, संविधानमा पनि लेखिएको छ। र हामी कहाँ केही चाहिँ कार्ययोजना बाल श्रम सम्बन्धी गुरु योजना पनि बन्दैछ। तर विडम्बना के छ भने यो विगतको दशकहरूमा बाल श्रम र बालबालिकाको बाल संरक्षणको सिँगै विषयले यथोचित प्राथमिकता पाएन, किनभने देशको एकदम यो ठुलो कुराहरूमा हामी धेरै अल्मल्यौँ। यसमा जति स्रोत विनियोजन हुनुपर्थ्यो, यसको जति एउटा प्रक्रियाहरू बनाउनु पर्थ्यो र यसका संरचनाहरू जति क्रियाशील हुनुपर्थ्यो त्यति क्रियाशील हुन सकेन। र अहिले पनि हेर्ने भने औपचारिक क्षेत्रमा बाल श्रम कम हुँदै गएको छ, तर अनौपचारिक क्षेत्रहरूमा, असङ्गठित क्षेत्रहरूमा चाहिँ बाल श्रमको विद्यमानता देखिन्छ। र यो बिचमा केही राम्रा अभ्यासहरू पनि भएका छन्, तर सबै ठाउँमा पुग्न सकिएको छैन।
तारकजीलाई यहीँ त्यही यसैमा सन्दर्भ जोड्छु। अहिले हुन हाम्रो एउटा भिडियो आउनु लाग्छ, तर त्यो आउनु अगाडि सोधिहाल्नु आशिष, जस्तो हामीले अहिले कार्यक्रम अगाडि पनि कुरा गरेका थियौँ, गाउँबाट तपाईँ इटाभट्टीको कुरा गर्नुभयो, तर हाम्रो घरहरूमा, प्राइभेट घरहरूमा पनि, निजी घरहरूमा पनि गाउँबाट के चिनजानको कि नचिनेको परिवारका बच्चाहरू सहरमा ल्याएर घरमा काम गराउने तर पढाउने पनि जुन चलन पहिल्यै व्यापक छ काठमाडौँमा, विशेष गरी अरू सहरमा नै होला, त्यसमा त्यो सम्बन्धी तपाईँले कसरी हेर्नु भएको छ? अनुगमन गर्न एकदम गाह्रो हुन्छ। तपाईँ त्यो प्रश्न सोधेपछि हामी सोधेपछि एकचोटि भिडियो पनि हेरौँला।
ल एकदमै। अब त्यसमा सबभन्दा पहिले हामीले के हेर्नु पऱ्यो भने उसको इन्टेन्सन के हो। ए अधिकांश विगतमा एकदमै थियो, गाउँमा पनि एउटा बच्चा पठाइदिएन, म कहाँ तिमीलाई यसो पढाइदिन्छु पनि दिन्छु, अलिअलि पैसा पनि दिन्छु भनेर आउँथ्यो। र त्यो अधिकांश परिवारको इन्टेन्सन बच्चालाई संरक्षण गर्ने भन्दा पनि उसको सहयोगी चाहियो, घरमा काम गर्ने चाहियो भन्ने इन्टेन्सन। र क्राइममा जहिले पनि हेर्ने भने त्यसको इन्टेन्सन के हुन्छ, त्यसले क्राइमको ग्राभिटीलाई चाहिँ नै निर्धारण गर्दछ। र त्यसरी हेर्ने हो भने घरेलु बाल श्रममा पनि तपाईँले भने जस्तो पढाइदिएको एकदमै थोरै मात्रै छन् र धेरैले स्कुल भर्ना गरिदिएको छ, कापी किताब पनि राखिदिएको छ, अनि बस अरूलाई आयो देखाउनु पऱ्यो भने ए गरिरहेछ त भनिदियो, उसलाई पढ्ने समय छैन, उसलाई गाइडेन्स छैन, चाहिएको कुरा छैन, त्यो स्थिति देखिएको छ। र घरेलु बाल श्रमिकमा वास्तवमा थुप्रै यौन शोषणदेखि लिएर अन्य दुर्व्यवहारका घटनाहरू ती उजुरीहरू आएछन्। हामीले थुप्रै उद्धार र चाहिँ पुनर्स्थापन गरेका घटनाहरू पनि छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हामीले यदि त्यो परिवारले साँच्चै नै बालबालिकालाई संरक्षण गर्छ भने उसले संरक्षकत्व लिएर सहयोग गर्न सक्छ। तर अधिकांश मान्छेहरूले भन्दाखेरि होइन, म उसको चाहिने सहरमा छ, पैसा छ, ओहदामा छ, के छ, त्यो हिसाबले म गरिदिन्छु नि भनेर गाउँको मान्छेहरूले ल्याउने त्यो ट्रेन्ड छ। र वास्तवमा त्यसले धेरै बालबालिकाहरूको हित गरेको हाम्रो अनुभवमा छैन।
यसो भने एउटा भिडियो हेरौँ, अनि त्यसपछि ब्याक टु your question.
हुन्छ हुन्छ।
Okay.
तारकजी, यो सानो भिडियो यसले चाहिँ अब धेरै क्षेत्रहरू देखाउन खोजेको छ। र अर्को कुरा, अब हाम्रो सामाजिक रूपमा जनचेतनाको कुरा गर्दाखेरि हामीले के कुरा विचार गर्नुपर्छ त? किनभने एउटा अब यो त हामीले देखिसकेका छौँ, यो सामाजिक पाटो पनि छ यसको, होइन? यसलाई पूर्ण रूपले निर्मूल गर्न अलिकति गाह्रो होला तपाईँहरूलाई पनि, यसको अनुगमन जति गरे पनि एउटा त्यसको सामाजिक पाटो छँदैछ। तर समग्र रूपमा हामीले एउटा भनौँ न नागरिकको रूपमा हामीले के गर्न सक्छौँ त यसको लागि?
सबभन्दा पहिले त बाल श्रमप्रति हेर्ने अवधारणामा नै हामी स्पष्ट हुन जरुरी छ। र बालबालिका कलिला हातहरू श्रममा होइन, उनीहरूको कापी कलम उनीहरूको हातमा हुनुपर्दछ र हामीले त्यसमा सहयोग पुर्याउनु पर्दछ। र यसको निम्ति हामीले अलिकति वास्तवमा शिक्षालाई अनिवार्य गर्न सक्यौँ। सबै बालबालिकाहरू शिक्षामा जान सक्ने अवस्था गऱ्यौँ भने बालश्रमको न्यूनीकरण त्यहाँबाट सुरुवात हुन्छ। त्यस कारण केही सुरुवात भएको छ, केही जिल्लाहरूमा अनिवार्य सुरुवात गरेका छौँ। यसलाई अब स्थानीय तहहरूले एकदम व्यापक रूपमा लान जरुरी छ कि आफ्नो टेरिटोरीको बच्चाहरू कोही पनि विद्यालय बाहिर नहुन्, विद्यालय बाहिर नहुने बित्तिकै श्रम गर्यो। र दोस्रो हाम्रो चाहिँ आम चलन के छ भने परिवारले, अभिभावकले पनि तपाईँले अघि भने जस्तै काममा लगाइदिन्छु, ल्याउन अलि पैसा भइहाल्छ भन्ने हिसाबले गर्ने, परिवारले पनि ए स्कुल गएर के हुन्छ र, बरु यसो दुई दिन गयो भने त पैसा आइहाल्छ। अनि जब त्यो पैसाको अलिअलि खेलोमेलो हुन थालिसकेपछि उनले पढ्ने रहर पनि जाग्छ, अभिभावकलाई पनि त्यसको लोभ हुन्छ र त्यो क्रमिक रूपमा अब त्यो बालश्रमको त्यो भासमा चाहिँ भासिँदै जान्छ। त्यस कारण त्यस्ता कुराहरू पनि रोक्न जरुरी छ। र बिचमा अब केही चाहिँ अहिले अब यो बिचको बिचौलियाहरूको पनि चलखेल छ। अहिले जस्तै इँटाभट्टाको कुरा गऱ्यौँ नि, अहिले अब श्रम शक्ति कम छ हामी कहाँ, युवा शक्ति सबै बाहिर गएको छ। अनि यहाँबाट चाहिँ नि गाउँ गाउँमा गएर त्यहाँ त बच्चाहरू बुढाबुढी छन् होइन, त्यो ए बच्चाले अलिकति जान्छ, तिम्रो 6 महिना राम्रो कमाइ गरेर ल्याउँछ, यति हजार आउँछ, ल म अहिले तिमीलाई एडभान्स पनि यति पैसा दिन्छु, ल बच्चा ल्याऊ नि त। अनि स्कुल गइराखेको बच्चाहरू पनि त्यसरी आउन थालिरहेको अवस्थाहरू छ भने यो प्रवृत्तिलाई पनि रोक्न जरुरी छ। र अर्को अब बच्चालाई उपकार गर्छु भन्ने नाममा काममा लगाउने होइन। यदि साँच्चै तिमी उपकार गर्न चाहन्छौ, सहयोग गर्न चाहन्छौ भने उसलाई स्कुलमा जानको निम्ति सहयोग गर न, मेरो घरमा राखेर काम लगाउने किन, होइन? अब त्यस कारण त्यो मैले अघि नै भने त्यो इन्टेन्सन हेर्ने हो भने बच्चालाई सहयोग गर्ने होइन, मलाई सहयोग गर्ने इन्टेन्सन त्यहाँनिरकोले यो भएको छ र यो अवधारणामा परिवर्तन ल्याउनु पर्दछ। र जो साँच्चै नै कठिन अवस्थाका परिवार छन् ती बालबालिकाहरू या परिवारलाई चाहिँ नि राज्यका कार्यक्रमहरू र गैर सरकारी संस्थाका कार्यक्रमहरू यो सबैले समन्वय गरेर त्यो ठाउँमा त्यो टार्गेट एरियामा पुग्न पर्यो, होइन? र त्यसमा चाहिँ हामीले सुधार ल्याउन जरुरत छ।
अच्छा, एउटा प्रश्न थियो, तर त्यो प्रश्नसँग जोडेको अर्को दुईवटै भावना दुईवटा जोड्छु होइन।
दुइटै भन।
पहिलो कुरा एउटा त यहाँले चेतनामूलक कुरा गर्नुभयो, त्यसको लागि तपाईँहरूको समितिबाट कस्ता किसिमका चेतनामूलक कार्यक्रमहरू आइरहेछन् सोध्न चाहन्छु। किनभने जस्तो ललितपुरमा जस्तो म जहाँ बस्छु त्यहाँ चाहिँ नि अब अहिले हाम्रो त्यो ग्रिन स्टिकर जसरी यो घर चाहिँ नि बालश्रम मुक्त छ भन्ने स्टिकर आएर प्रश्न सोधेर छ भने नदिने, छैन भने चाहिँ बालश्रम मुक्त छ भने भन्नु खोजेको, बालश्रम छैन भने चाहिँ नि स्टिकर दिने चलन देखिया छ विगत 1-2 वर्षमा घर घरमा।
हरियो झन्डा
तर त्योसँग जोडिएको है, जोडियो हुनाले यदि कोही भनौँ 13देखि 15 वर्ष, 13-14 वर्षको बालबालिकालाई कसैले साँच्चै नै पढाइरहेछ भने र घरमा हामीहरू वर्क डिभिजन भन्छौँ नि, आफ्नै बच्चाहरू जस्तै त्यो बच्चालाई पनि राम्रै आफ्नो परिवारको सदस्य मानेर वर्क डिभिजन यानि घरमा काम गर्ने विभाजनमा उसले राखेको छ भने त्यो गलत हो कि होइन?
हो।
दुईवटा जोड्नु है।
अब यसमा एउटा जुन त्यो चाहिँ नि ललितपुरमा केही वडाहरूमा हरियो झन्डा गएको छ, वास्तवमा त्यो हामीसँग पनि सहकार्यमा त्यो यो त्यहाँको नगरपालिकाले यो एउटा राम्रो इनिसिएसन गरेको हो, होइन?
तर काठमाडौँतिर दिएको छैन कि।
त्यो कुरालाई व्यापकता बनाउँदै जान सक्दाखेरि त्यसले एउटा नियन्त्रण गर्छ र त्यहाँबाट उद्धार गरिरहेको कतिपय बालबालिकाहरूको पुनर्स्थापनामा हाम्रो समितिसँग पनि सहकार्य भएर सहयोग गरिएको हो, होइन? यस्तो अभियानहरू अब स्थानीय निकायबाट हुनुपर्दछ। र अब अहिलेको चाहिँ नि यो स्थानीय सरकार सञ्चालन ऐनले त बाल श्रमको यसलाई न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने जिम्मा अब स्थानीय निकायहरूको जिम्मामा दिइसकेको छ। किनभने अब स्थानीय तहहरू एकदम चाहिँ नै स्थानीय सरकारै हो, होइन? स्थानीय सरकार जिम्मेवार छ साधन स्रोतदेखि लिएर त्यसलाई व्यवस्थापन गर्ने बाटो छ।
हो हो।
अब दोस्रो, जब अब तपाईँले चाहिँ नि घरेलु बाल श्रमिकको कुरा गर्नुभयो, त्यसमा हेर्नुपर्ने कुरा नै भनेको यदि उसले साँच्चै नै त्यसरी ल्याउने हो भने संरक्षकत्व लिएर उसलाई सहयोग गर्न सक्ने हाम्रा कानुनी आधारहरू पनि छ। यदि तपाईँले चाहिँ त्यो संरक्षक बनेर उसलाई सहयोग गर्न सकिन्छ घर परिवारमा राखेर, तर अब त्यहाँनिर एउटा समस्या चाहिँ अलिकति हाम्रो मोनिटरिङ सिस्टम एकदम चाहिँ स्ट्रङ हुन जरुरी छ। किनभने कतिपय ठाउँमा त्यो घरभित्र हुन्छ र घरभित्र थुप्रै दुर्व्यवहार भएका घटनाहरू हामीसँग छन्, होइन? र त्यो चाहिँ वास्तवमा पछि कतिपय अवस्थामा त्यस्ता घटनाहरूमा केही केहीमा दुःखदपूर्वक भन्नुपर्छ, त्यो बच्चाहरू होस्टाइल भएको पनि, उसको परिवारलाई केही पैसा दियो, यौन दुर्व्यवहार भएका घटनाहरू धेरै छन् डोमेस्टिक उसमा, होइन? र त्यसपछि अन्य उनीहरूलाई चाहिँ एकदम तातो पानी खनाइदिएको, तातो दाल खनाइदिएका त्यस्ता घटनाहरू पनि छन्। त्यसलाई अनुगमनको पाटो एउटा हेर्न जरुरी छ भने अर्को त्यो परिवारले लाग्छ भने उसले म संरक्षक भएर बस्छु भन्नु पर्यो, मैले चाइल्ड लेबर राख्छु भनेर होइन, ऊ संरक्षक भएर बस्नको निम्ति कानुनी प्रावधानहरू छन्, उसले संरक्षक भएर गर्न सकिन्छ। र त्यसको अर्थ फेरि मैले घरमा छोराछोरीले पनि केही चाहिँ एउटा कपमा एउटा चिया पनि ल्याउनु हुँदैन भन्ने पनि होइन नि, त्यो त एउटा चाहिँ नि एउटा लाइफ स्किल पनि हो, त्यो लर्न गर्नै पर्दछ। तर मैले अघि नै भने एउटा भनौँ न घरमा एउटा चाहिने आमाले भने ल छोरा या छोरी त्यो मसला पिनेर चाहिने ल ल्याऊ भनेर भने उनले मसला पिनेर ल्याइन् भने त्यो चाइल्ड लेबर होइन। तर त्यही प्रकृतिको काम एउटा चाहिने रेस्टुरेन्टमा चिया पसलमा एउटा बच्चा दिनभरि त्यही काम गर्छ भने त्यो बालश्रम शोषण हो। त्यस कारण हामीले के काम भन्ने होइन, त्यो कामले उसको बाल अधिकारमा कतिको हनन पुर्याएको छ त्यो डिग्रीलाई हेरेर नै हामीले छुट्याउनु पर्दछ। त्यसकारण हामीले यो बालश्रम शोषण र बालबालिकाले गर्ने काम एउटा यो लाइनमा छ। अब यो लाइनमा कहाँनिर चाहिँ नि त्यो बालश्रम शोषणतिर जान्छ भनेर हेऱ्यो भने उसको अधिकार कति उल्लङ्घन भएको छ त्यहाँनिर हामीले हेर्न जरुरत छ।
अनि धितालजी, अर्को कुरा जस्तो हामीले हेर्छौँ कि यो विषयलाई खासै सञ्चार माध्यममा पनि त्यति धेरै बिचमा एकचोटि धेरै आएको थियो, यो हाम्रो कार्पेट व्यवसायमा पनि धेरै बालश्रम युज भएको थियो भनेर त्यति बेला एउटा आयो, तर त्यसपछि फेरि यो हरायो। र अर्को कुरा यो तपाईँको समितिकै तर्फबाट पनि त्यति जनचेतनामूलक कार्यक्रमहरू अथवा मिडियामा अथवा सञ्चार माध्यमहरूबाट कुनै पनि त्यस्तो आएको पाइएको छैन, त्यसको केही कारण छ कि?
होइन, त्यसको तपाईँले भने जस्तो पहिले जस्तो त्यति धेरै भएको छैन, तर नभएका पनि होइनन्। अहिले पनि त्यो चाहिँ नि केही भएको छ र तपाईँकै कान्तिपुर जस्तो यस्तो मिडिया चाहिँ यो साह्रै महँगो छ र अब यो यस्ता मिडियाहरूले यसलाई त सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले दिनु पर्थ्यो, त्यो पनि दिइरहेको पाइँदैन होइन। र हामीले चाहिँ भन्नुहुन्छ भने हामीले अलिकति एफएमहरूलाई हामीले बढी परिचालित गरिराखेका छौँ र त्यो ढङ्गले केही चाहिँ नि सुरुवात भएको छ। अहिले नै पनि भन्नुभयो भने काठमाडौँ उपत्यकामा हामीले चाहिँ नि बालश्रमको त्यो चाहिँ सवारी साधनमा रहेका बालबालिकाहरू बालश्रमको उद्धारको क्रम यो खास गरी श्रम कार्यालयसँग सहकार्यमा हामीले सुरुवात गरिराखेका छौँ। र कतिपय कुरा चाहिँ के छ भने बालश्रमको कानुनी एक्सन गर्ने पाटो चाहिँ नि श्रम कार्यालयलाई छ। कानुनले उसलाई चाहिँ नि कारवाही गर्ने, क्षतिपूर्ति दिलाउने त्यो सबै श्रम कार्यालयले निर्धारण गर्दछ र हामीले चाहिँ त्यो उद्धार गरेका बालबालिकाहरूको त्यो क्रममा सहयोग गर्ने, उनीहरूको पुनर्स्थापनामा सहयोग गर्ने काम गरिराखेका छौँ। त्यस्तो केही प्रयासहरू सुरुवात भएको छ। र तपाईँलाई भनिहालौँ, काठमाडौँ उपत्यकामा यो सडक के अरे चाहिँ नि दुईवटा काम, सडकमा रहेका बालबालिकाहरू पनि तपाईँले हेर्नु भने विगत 2 वर्षदेखि देखिँदैन।
एकदम।
छैन।
त्यो हामीले समितिले नै हामीले काम गरेका छौँ र अहिलेसम्म चाहिँ करिब 800 जति सडक बालबालिकालाई उद्धार गरेर उनीहरूलाई त्यो पुनर्स्थापनको प्रोसेसमा उहाँहरू हुनुहुन्छ। त्यस्तै सार्वजनिक यातायातमा रहेका बालश्रमको पनि त्यो उद्धारको सुरुवात गरेका छौँ होइन। र अहिले करिब हामीले चाहिँ 1000भन्दा बढी सवारी साधनहरूको अनुगमन गर्ने, स्टिकर राख्ने र त्यहाँ रहेका बालबालिकाहरूलाई उद्धार गर्ने काम गरेको छ। र यसले एउटा राम्रो काम के गर्यो भने हामीले केही समय अगाडि 4 दिन एकदम इनडेप्थ चाहिने त्यो इनिसिएट गऱ्यौँ र त्यसपछि त्यहाँ जसले बालश्रम राखेको छ उनीहरूलाई कारबाहीका निम्ति श्रम कार्यालयले बोलाएर कारबाहीको सुरुवात पनि गर्यो र त्यसपछिको पछिल्लो हप्ताहरूमा पनि हामी अब त्यो अनुगमनलाई चाहिँ नि नियमित रूपमा गरिराखेका छौँ। त्यसपछि हेर्दाखेरि धेरै सवारी साधनहरूमा त्यो कम कम हुँदै गएको देखिएको छ। भनेपछि यो कारबाहीलाई पनि सँगै लानुपर्छ र त्यो सँगसँगै त्यहाँ साँच्चै समस्यामा परेका बालबालिकाहरूको निम्ति उद्धार र पुनर्स्थापनको सेवा पनि सँगै जानुपर्दछ र यो एउटा निकायको मात्रै होइन, यसमा चाहिँ नि सबैको समन्वय हुन आवश्यक छ।
अच्छा, एउटा हामीहरूसँग करिब 3 मिनट जति बाँकी छ अथवा कम, जाँदा अब के एक दुईवटा प्रश्न सोधिहालौँ। जस्तो अहिले भने नि ललितपुरमा देखिनु, जुन अहिले स्टिकरको कुरा निक्लिनु, काठमाडौँमा अथवा अरू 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 ठाउँ अरू जिल्लाहरूमा नदेखिनु, अरू कम देखिनु, यस्तो एउटा के भने सिमिल्यारिटी भएन नि त, फरक देखियो। त्यसबारे तपाईँहरूले अब कसरी यसलाई अगाडि लाउनुहुन्छ? मतलब सबै ठाउँ उस्तै किसिमले यो सञ्चार माध्यमबाट हुन्छ कि नेपाली टेलिभिजन पनि छ नि त, राष्ट्रको आफ्नै टेलिभिजन सोर्स छ। तपाईँको अब आगामी दिनमा यो जुन फरक देखाएको छ त्यसलाई समान किसिमले कसरी लिएर जानुहुन्छ?
होइन, अब यसमा चाहिँ एउटा बालश्रम सम्बन्धी राष्ट्रिय गुरु योजना पनि बन्दैछ, त्यो चाहिँ श्रम मन्त्रालय अन्तर्गत अहिले क्याबिनेटमा छलफलमा भएको आएको छ। त्यसले केही निर्धारण गर्दछ यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा। र यसमा यो मैले अघि नै भने यो सबैको सरोकारको विषय हुन जरुरी छ, पब्लिकको पनि सरोकारको विषय हुनु पर्यो। कहीँ भएको देखिएको छ भने त्यो रिपोर्ट गरिदिनु पर्यो। अहिले पनि अब यो यसको बारेमा रिपोर्ट गर्ने हाम्रा केही निकायहरू छन्, जस्तै एउटा चाहिँ बाल हेल्पलाइन भनेर 1098 नम्बर छ, टोल फ्री नम्बर, त्यहाँ गर्न सकिन्छ। बालबालिका खोज तलास केन्द्र भन्ने छ, 104 नम्बर छ, त्यहाँ पनि खबर गर्न सकिन्छ।
104।
र चाहिँ केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समितिमा खबर गर्दाखेरि पनि त्यो साँच्चै नै एकदम जोखिममा परेको बालबालिकाको निम्ति त्यो सर्भिसेसहरू हुन्छ। र अब यसको अनुगमन गर्ने जिम्मेवारी वास्तवमा श्रम कार्यालयहरूलाई छ, तर अलिकति विडम्बना हाम्रा श्रम कार्यालयहरूको क्षमता एकदमै न्यून छ। 10वटा श्रम कार्यालयहरू छन्, त्यहाँ पनि पर्याप्त जनशक्तिहरू छैन। त्यसकारण अब त्यो राष्ट्रिय कार्ययोजनाले यो अनुगमनको मन बनाउने, अहिलेको बजेट भाषणमा पनि हेर्ने भने बालश्रम न्यूनीकरण गर्न अनुगमन उसलाई एकदम तीव्रता दिने भनेर भनिएको छ। भनेपछि आशा गरौँ अब त्यो बन्द छ र त्यसले अलिकति व्यापक हुन्छ। र त्यसपछि त सबभन्दा अब बालश्रमको भन्ने बित्तिकै हामीले दुई ठाउँमै काम गर्नुपर्छ, एउटा ओरिजिन जहाँबाट बालश्रम आउँछन् र एउटा डेस्टिनेसन जो यो सहरहरूमा छ। भनेपछि डेस्टिनेसनमा अहिले काम भइराखेको छ, अब ओरिजिनमा पनि काम हुन जरुरत छ र बालश्रम त्यहीँबाट रोकिनु पर्दछ।
के रहेछ सर?
होइन, अब मेरो विचारमा आज एकदम राम्रो कुराकानी भयो। धितालजीलाई धेरै धेरै धन्यवाद र एकदमै छोटो समयमा यहाँले सबै कुराहरू प्रष्ट राखिदिनु भयो। हामीलाई भनौँ न खुसी लाग्यो र दर्शकहरूलाई पनि पक्कै पनि आजको यो महत्त्वपूर्ण विषयमा हामीले छलफल गर्न पायौँ। धेरै धेरै धन्यवाद धितालजी।
यहाँलाई एकदम एकदम धन्यवाद।
मलाई त धन्यवाद किन समय पनि धेरै छैन है।
अब हामीहरू अङ्ग्रेजी न्युजमा जान लाग्छौँ, तर जाँदा जाँदै 104 नम्बरमा चाहिँ बाल शोषण श्रम शोषण भएको छ भने 104 नम्बरमा डायल गर्न सकिन्छ।
सकिन्छ। र त्यस्तै अर्को 1098 पनि छ।
यहाँलाई र 1098।
10।
हस्, नमस्कार गर्दै तर धन्यवाद गर्दै हामीहरू इङ्ग्लिस न्युजमा अमित प्याकुरेलका जान्छौँ र तपाईँहरूको दिन शुभ रहोस्।
हस्।
भोलि बिहान फेरि भेटौँला। नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.